कागतीको बेर्ना।
पहिला पुरेको भाग यति छ नि।
अनि यो यहाँ माटो।
सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आयो म पनि सन्चै छु। अनि फेरि पनि आजको दिन चाहिँ तपाईँहरूको बिचमा मैले छोटो भ्लगलाई लिएर आउने कोसिस गरेको छु। साथीहरू, आज चाहिँ म कागतीको बेर्ना चाहिँ रोप्न जाँदैछु, तपाईँहरूले हेर्दै गर्नुहोला गाइस। कागतीको बेर्ना तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ हामीले अनि आज रोप्ने, यहाँ चाहिँ चारवटा छ, 450वटा रोपिसक्नुपर्ने छ। हाम्रो भीम सर, हाम्रो शोभा दिदी, याम बहिनी। अनि म त बोकिनँ है, बोकिनँ, शोभा दिदीले चाहिँ बोक्नु भएको।
रुखै उचाल्छु उसलाई त या उचाल्ने उचाल्ने छ।
लु लु अँ त ए लु जाउँ, एकदम हरियाली छ बाटो। लु सबैजना हामी त्यहाँनिर भिडियो गरिरहेको छु क्यारे।
ल यहाँ एउटा रोपेको हेर्नु त सबैजना। यो भयो, यो बिरुवालाई यहाँ यसरी राखेर
हजुर हजुर,
अझै उठाउनु
यतिको बनाएर, अनि यो यहाँ माटो, यति माटो।
यसको पहिला पुरेको भाग यति छ नि त, यो यतिसम्म हालिदिने।
यो माटो यति भरिसम्म चाहिँ लाउनु पर्यो, उँभो लाउनु मिलेन।
यो पहिला पुरेको थियो नि, यहाँसम्म लाउने, यहाँबाट जोडेको हो यो त झन् यहाँ माटो लाउने होइन।
जरा खुम्च्यो भने के हुन्छ त नि? जरा यो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यहाँ कलमी भागले ख्याल गर्नुपर्छ है।
रोप्नेहरू चाहिँ मेरो भ्लगमा सबैजना देखाइदिनु पर्यो।
हाम्रो कलमी यहाँ छ, यो कलमी भाग सुन्निन्छ होइन,
ल है, हाम्रो रोपाइ सिकाइराख्नु भएको
अब
यो कलमी भाग छ, यो कलमी भागलाई हामीले पुरेपछि यो जरालाई टेकाउने मात्रै हो क्या, यसरी टेकाउने मात्रै हो।
छ।
यसलाई यसरी राख्यो भने जरा चाहिँ खुम्चिन्छ, त्यो बढ्न पाउँदैन। यसरी टेकाउने मात्रै हो। अनि बिस्तारै आसनबाट माटो हालेर यहाँसम्म पुर्नु, अनि यो कलमी भागलाई चाहिँ देखाउनु है त।
ल
गर्नुभयो त अहिले। अब एक एकजनाले
होइन, हामीले त गर्नु पऱ्यो नि त डेमो, हामी नयाँ मान्छेहरूले त।
आउनु।
ल ल ठिक छ, ल ल सिकाउनुहोस् त लु म्यामहरूले। ल लु हामी गइहालौँ त। हेत्तेरिका सिक्ने सिक
हाल्नु, त्यसरी नखानु त।
खाँदेकै छैन, यसरी नै होइन,
ए भयो। यसलाई चाहिँ यस्तो गराउनु,
एकजनाले समात्ने, एकजनाले त्यसो गर्ने, दुईजना लाग्छ कि एकैजनाले गर्दा पनि सजिलो हुँदो रहेछ।
एकैजनाले गर्दा पनि सजिलो हुन्छ, आइडिया भएपछि।
यस्तो घाममा लाउँदा के हुन्छ?
भोलि बिहानमा नबिग्रोस् भन्नलाई त दुईजनाले गर्दा पनि उचित हुन्छ।
यसरी गर्नुभयो भन्नुभएको म्याम कि कसरी?
यस्तो यस्तो यो रुखहरू अर्को रुखहरू
अब खाँदाखेरि चाहिँ यसरी खानु,
यसो खानु
ऊ चाहिँ हावा यताउति लाग्यो भने यताउति नगरोस् भनेर
हजुर त्यो खानु पऱ्यो, बिरुवा अडाउनु पऱ्यो। कुनै ठाउँमा अब हामीले त्यसरी खाँचेको छ भने बिरुवालाई यसरी हल्का उठाइदिनु पऱ्यो, अनि छोड्नु पऱ्यो।
भयो त, यो
अँ भयो।
त्यो थिच्दाखेरि त जरा त ऊ भइहाल्छ।
त्यसलाई चाहिँ हल्का पछि तानिदिने क्या,
तानिदिने, पछि धेरै खान्थ्यो भने।
भयो होइन।
उचाल्दा भइहाल्ने रहेछ।
लु यहाँ शोभा दिदीले रोप्नु हुँदैछ फाइनली साथीहरू होइन। लु अब हामी चाहिँ साथीहरू खाजा खान लाग्यौँ। यहाँ चाहिँ हाम्रो के अरे यो मासु, सुँगुरको मासु र चाहिँ कुखुराको मासु, भुजा अनि चिसो चिउराहरू देख्न सक्नुहुन्छ है साथीहरू। हाम्रो खाजा खाने टाइम भयो। ल फाइनली चाहिँ खाजा लिइराख्नु भएको अवस्था, बहिनी चाहिँ बस्नु कुकुर कुकुर।
एक शब्द पनि नबोलेको भिडियो गराउनु भएको।
हामी सबैजना चाहिँ यो के रोपिसकेर कस्तो छ यो नगेन्द्र छन्ताल चाहिँ लाटा हो के अरे।
बिरुवा त पुग्दैन जस्तो छ त दाइ।
र यो चाहिँ के अरे बिरुवालाई चाहिँ खोलिराख्नु भएको छ। अब यो कस्तो मजाले गराउने,
माथि त सकिन्छ आएर। बिरुवाहरू एकदम राम्रो छ है।
बिरुवा एकदम राम्रो रहेछ है।
हेर्नुहोस् त कागतीको बिरुवा कति राम्रो छ।
हो हो हो, दामी छ है।
हाम्रो अधिकारीको फर्ममा चाहिँ आज हामी यो
लु है हजुर, अँ कहाँ ल ल अब
उहाँ कहाँ तपाईँकै छ खिच्नु लाग्यो।
लु सरको नि खिचिदिए।
यो माटोको भागसम्म मात्रै डुबाउने हो, योभन्दा माथि गयो भने यसको जरो फेरि कुहिन्छ। भन्ने रगत बस्छ तपाईँको है खुट्टामै, खुट्टामा त्यहाँ चलाइगयो।
एकदमै बिरुवा चाहिँ यस्तो बनाएर रोप्नुपर्ने रहेछ है।
मेरो जतिको।
ल कतिजना तपाईँहरू पनि कागतीको खेती गर्न चाहनुहुन्छ भने यहाँ हाम्रो सरले गरिराख्नु भएको देख्न सक्नुहुन्छ साथीहरू।
हामी नि सिकेर हाम्रो खेतमा लगाउने।
ल है, उहाँले चाहिँ सिकेर हाम्रो एसआरजी भ्लगले चाहिँ खेतमा लाउनुहुन्छ अरे एकदम।
पानी चाहिँ जम्ने गराउनु हुँदैन है।
यो बोट चाहिँ स्पेसल हाम्रो नेताजीले रोप्नु भएको भनेर।
अँ ल है, फाइनली रोपेर सक्नु भइसक्यो।
खोइ जग्गा के?
बिरुवा चाहिँ हामीले यति रोपिसक्यौँ। हाम्रो भीम सरले रोप्ने, हाम्रो प्राविधिक सर अनि म्यामहरू चाहिँ यहाँ तल चाहिँ अनुगमन टोलीहरू चाहिँ उहाँ यो गरिराख्नु भएको छ हामीलाई सिकाउनको लागि। अनि उहाँ तल पनि म्याम आउँदै हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ हाम्रो टोलीहरू चाहिँ, अनि माथि पनि हुनुहुन्छ हाम्रो भाइहरू। अनि हाम्रो भीम सरले एउटा रोप्नको लागि चाहिँ लगभग 10 मिनट लाउनु भयो। म पनि यहाँनिर चाहिँ बसेको छु र बेर्ना लिएर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कागतीको। अनि हुन्छ साथीहरू, फाइनली यति नै आजको भ्लगलाई चाहिँ मैले यतिकैमा इन्ड गर्न चाहेँ साथीहरू। हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। See you and.